नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ कपडा सुकाउनु आएको थिएँ यतापट्टि आफ्नो, अनि फुल यो यहीँबाट स्टार्ट गरौँ न त भनेर अब स्टार्ट गरेको।
टिकाले यहाँ फ्याँकिहालेछ।
कुन मैले चाबी आमा को बोलाउँदै हुनुहुन्छ के माथि? खै म ताज दिदी हो कि भनेर जस्तो लाग्यो, होइन रहेछ। राति पानी परेर
यहाँ छ एउटा कपिला,
मैले उताबाट स्टार्ट गरेको, आमाले गमला फेरि यतै ल्याउनु भएछ। जुन जुन फुलेको छ अगाडि राख्दाखेरिमा राम्रो हुने कि है, कस्तो राम्रो।
यो यहीँ होस् कि। अलिअलि घाम पनि चाहिँदो रहेछ कि, उतापट्टि राखेकोहरू सबै तिम्सी गएछ।
अनि त्यही त नि, यहाँ हेर्नु न, फुलेको चाहिँ अगाडि राख्दाखेरिमा ठ्याक्कै राम्रो देखिन्छ कि फुल। यो मेहेन्दी हो, टिउरी, त्यही त मेहेन्दी।
टिउरी भन्छ कि, यहाँ पनि फुल्दैछ।
फुलहरू सानो
मैले यसलाई माथि लट्ठी लगाएर यस्तो ठाडो बनाएको नै तल झुन्डिन्छ नि त।
हो नि। ल ल ल आमा है, बाई।
ल ल, बाई बाई।
बाबु देखाउनु पऱ्यो। बाबु बाबु यता हेर त, आज बाबु गीत गाउने हो, त्यो भएर यो ड्रेस लगाएन आज चाहिँ यसले।
अब पानी हाल्यो।
म पसल आइपुगेको छु साथीहरू। म यहाँ भोलि घरमा बस्दाखेरिमा यो फुलहरू बनाउनु पर्ला भनेर के त्यहाँ पुग्दैन जस्तो छ, अनि यहाँ नेटहरू कुनै छ कि भनेर खोजिरहेको छु। आउनु त म अघि नै आएको हो, झाडु पोछा पनि केही पनि गरेको छैन अहिलेसम्म। यस्तै अर्कै कामहरू थियो तिनीहरू गरिसकेँ। के हो के काटिरहेको मैले थाहै छैन यिनीहरू। बच्चालाई लेहेङ्गा बनाउनु भनेर काटेको होला सायद मैले। कल्ली कल्ली छ यो, यहाँ कति धेरै छ। यो छुटाउनु पर्ला पहिला नम्बर। यसरी थुप्रो छ, यो लेहेङ्गै काटेको जस्तो छ मैले। यिनीहरू कुन कुन छ सादा सादा नेटहरू चाहिँ साइड गरेर राख्छु। बत्ती पनि गएछ अहिले त। पहिला पहिला चाहिँ नेटहरू बढी चल्थ्यो, अहिले चाहिँ जर्जेट बढी चल्छ नि त। जर्जेटको चाहिँ बन्दैन, नेटको मात्रै बन्छ। जर्जेटको सबै त्यो निस्किन्छ नि त धागोहरू, त्यो भएर त्यो छ। म यो खोज्छु पहिला, खोजिसक्छु अनि कति निकालेँ मैले फेरि देखाउने छु म। एक पोका छाने छाने होइन, नेटहरू त्यति निस्क्यो। अझ त्यो सादा नेट त कमै छ, योहरू चाहिँ ब्लाउज कुर्ता पुग्ने कपडाहरू नै छ। अनि यता पनि छानेर यता राखेँ, यहाँ पनि निकालेँ। अनि के सोच्दैछु भने यो वाला के छान्छु छान्छु है, फाल्छु भन्छु होइन, यो पनि काम लाग्छ त्यो पनि काम लाग्छ भन्दा लोभ गर्दा गर्दा मन एकदमै दह्रो पारेर यति चाहिँ म फाल्नु लागेको है। यो पनि मैले बच्चाको लेहेङ्गा काट्यो, अस्ति नै पनि देखाएको थिएँ सायद। यहाँ कल्ली कल्ली छ, यो कल्ली भन्ने नसिलाउने मान्छेलाई त त्यति थाहा हुँदैन होला। यो जोडी जोडी चाहिँ लेहेङ्गा बन्छ के, यो यसरी जोडी जोडी। अब म यो सिलाउँदिनँ, म यो छोडिदियो, अब यो फालिदिन्छु। अनि मैले एकदम मन दह्रो पारेर चाहिँ आफ्नो मनलाई सम्झाएर चाहिँ मैले यति लुगा चाहिँ एक पोकाभित्र चाहिँ यति लुगा चाहिँ झिकेछु है फाल्नुलाई। अझै बत्ती आएको छैन हाम्रोमा। अनि अब यसमा पनि खोज्छु त्यसमा पनि खोज्छु, अब कति फाल्नु सक्छु है। मन चाहिँ एकदम फेरि यस्तो हो कि कुनै टाइममा फेरि यही टुक्रा पाउँदैन त, अनि यो त काम लाग्छ यता नेटो। अनि यति चाहिँ फाल्नुलाई रेडी राखेको छु मैले। ल मैले सबै छानिसक्यो, अब 2-3 पोका अर्को छ, बाहिर निकालेको चाहिँ सबै छाने। यिनीहरू बनाउनु पर्ने कपडाहरू रहेछ, धेरै छ यिनीहरू त। यिनीहरू काट्नुलाई गरिराखेको रहेछ मैले। यसको चाहिँ त्यो अनारकली अम्ब्रेलाहरू बनेको हुन्छ त्यो मुनिको हो कि हो। अनि यो बनाउनु नै राखेको रहेछु मैले। यसमा चाहिँ मैले यो म्याचिङ गरेको रहेछु के, यहाँ कटिङ गरेर राखेको रहेछु मैले। यो चाहिँ अङ्गरखा टाइपको, यो सिधा चोलो टाइपको बनाउनुलाई राखेको रहेछु। दिमागबाट निस्किहाल्छ होइन। यो कलर पनि हामीसँग कतिवटा कलर थियो यो खालको, एउटा यो भयो कलर सक्यो। यो कपडाहरू चाहिँ छैन अहिले।
एउटा यो ल्याभेन्डर थियो, एकदमै राम्रो के चिकनकारीमा यो ल्याभेन्डर थियो, यो बेबी पिङ्क थियो एउटा, एउटा स्काई कलर थियो। त्यो चाहिँ मैले आफ्नो लागि पनि राखेको छु। त्यो चाहिँ राख्नु त राखेको छु, त्यो चाहिँ कहिले बनाउनु त्यो मन परेर त्यो कपडा चाहिँ राखेको छु कि त्यतैतिर होला। एउटा कुर्तीको कपडा त्यो चाहिँ मैले प्याक गरेर राखेको छु। यिनीहरू चाहिँ सकियो। कतिवटा कलर थियो त, तिनवटा मात्रै कलर हो कि कतिवटा कलर थियो यादै भएन मलाई त, तिनवटा कलर मात्रै याद आइरहेछ। त्यो आकाशी कलरको चाहिँ मैले राखेको छु। अनि यो दुइटा चाहिँ सकियो भनौँ न। अब यो टुक्रा टाक्री यो चाहिँ मैले बनाउनुलाई नै राखेको रहेछ कटिङ गरेर यससितै मिलाएर के। अब रेडी हुन्छ नि कुनै दिन त, कुनै दिन फुर्सद हुन्छ, अनि फुर्सद हुन्छ याद हुन्छ अनि निकाल्छु। यो सबै यो त्यही कली कली काटेर बनाउनु पर्ने होला जस्तो लाग्यो मलाई। यहाँ निकालेर खोल्नु पाएको छैन, झ्याउ लागिसक्यो मलाई त। यहाँ खोज्दा खोज्दा हैरान भयो म। यो पनि पहिल्यै पहिल्यै ल्याएको कपडा यो पनि मैले बेसरी बेचेको हो। यसको त मैले सर्ट्समा पनि हालेको थिएँ होला गाउन। यहाँ यसको मैले काटिरहेको रहेछु। यो पनि बाउला हो। यो के हो, यो के हो, यो चाहिँ जिउै हो के हो, बाउला र जिउ कस्तो राम्रो देखिछ है। यो के हो, यो सल काटेको होला। यस्तो कपडा खोज्यो भने त मेरो दिन जान्छ। यो म त्यो उसको लागि मात्रै यो टुक्राहरू पाएँ, यो काम लाग्छ यिनीहरू फुलहरू बनाउने। अनि मेरो आवाज बिस्तारै भयो क्या हो जस्तो लाग्यो। यिनीहरूको चाहिँ फुल बनाउँछु, धेरै पाएन। एक प्लास्टिक चाहिँ के भन्छ आफ्नो मनलाई सम्झाएर एक प्लास्टिक चाहिँ फाल्नुलाई राखेँ। त्यसको पनि बनायो भने त बन्थ्यो, तर के गर्ने है, टाइम हुँदैन। घर बसेर भए पो आनन्दले एउटा एउटा छान्दै बनाउने थियो। यस्तै छ, यिनीहरू पनि राम्रो छ नि। अहिले यहाँ यत्तिकै राख्छु, मलाई यो कुनामा बसेर पङ्खा पनि छैन, गर्मी भयो क्या। अनि अब जान्छु उतापट्टि। यो अहिले यस्तै होस्। अहिले यता कति छ, अझै छ तिनवटा पोको है, ठुलो छ सानो त्यो तिनवटा पोको, माथि माथि मासु जस्तो त कति हो कति त्यो भाग लगाएर छुट्याएको त धेरै छ। यसमा चाहिँ येल्लो येल्लो सबै, अनि ऊ त्यो ब्लू ब्लू छ, अनि त्यसमा सबै कलरहरू छानेर राखेको छु कि ठ्याक्कै ठ्याक्कै परेर। अनि अहिले बत्ती आएर गर्मी भएन, मतलब पङ्खा लाएर यतापट्टि आउँछु, नभए आउँदैन। आज छान्दिनँ, कुनै दिन फेरि छान्छु। आज चाहिँ मलाई फुल बनाउनलाई कति हुन्छ। अब म त्यो उतापट्टि जान्छु छेउमा, अनि त्यो एकछिन त्यो गरेर अनि फेरि सिलाउनु बस्छु। एकछिन एकछिन पालो दिनु पऱ्यो नि सबै कामलाई। कुन चाहिँ नेट हाल्नु मलाई, यहाँ चाहिँ एकचोटि म ट्राई गर्नुको लागि के त्यहाँ एउटा आइडिया सोचेको थिएँ मैले, नेट निकालेर उता लगेर चाहिँ म ट्राई गर्छु। मलाई आफूलाई राम्रो लाग्यो भने मात्रै हाल्छु, नभए हाल्दिनँ। डार्क कलर हाल्दा राम्रो हुने हो कि लाइट कलर हाल्दा राम्रो हुने हो कि हेर्दैछु। एकचोटि पिङ्कलाई यस्तो राखेर हेरौँ त कस्तो हुन्छ। ओहो गर्मी भयो, असाध्यै गर्मी भयो। भुइँतिर त मेरो यस्तै छ, मैले केही उठाएको छैन। उतातिर मेरो खानाको टिफिनहरू त्यहाँ छ। दुध पनि फाट्ला भनेर पानीमा हालिराखेको छु। बेसरी गर्मी छ नि त, मेरो सबै यस्तो छ भत्ताभुङ्ग, लाइट छैन है। हिजो पनि अलिकति अँध्यारो अँध्यारो आएछ, के भन्छ भिडियो पनि। अनि यो राखौँ कि भनेको। आज मेरो लुगा यस्तो छ, एकदम खुल्ला खुल्ला लुगा छ यो चाहिँ मलाई। यसरी कपाल बाँधेछु, नुहाएर आएको चिसो छ, कपाल पनि बाँधेछु त्यही पनि। अब म एकचोटि यसलाई ट्राई गरेर हेर्छु, अरू यस्तै छ। मैले चाहिँ यो सेतो सुरुवालमा चाहिँ यो बर्डर राखौँ कि भन्ने सोचेको छु, किनभने माथि पनि सिल्भर कलरको छ नि त, त्यो भएर चाहिँ यो हाल्दैछु म ठ्याक्कै। त्यो सादा जस्तो भयो कि, त्यो भएर चाहिँ मैले यो हाल्दैछु। यसपछि मैले सल बनाउँछु, सलपछि फेरि त्यही काम गर्छु मैले सिसाको। मैले खानासाना खाएर पनि मैले सिलाउने कामहरू अर्को दिनुपर्नेहरू पनि भ्याइसकेँ। फेरि एकछिन टाइम पाएर चाहिँ मैले यो गर्नु लागेको। एक सेट चाहिँ रेडी गरिसक्यो भने सोचेको कि अलिक दिमागदेखि बोझ हल्का हुन्छ भनेर चाहिँ मैले यो गर्दैछु। अनि त्यही भएर यो सिलाइसक्छु म अब एकछिनमा, यो 10 मिनट जतिमा सकिन्छ, यो जोड्नु मात्रै बाँकी छ। मैले यो सल बनाउनुको लागि चाहिँ यो निकालेको बर्डरहरू, ठुलो बर्डर के हाल्ने, यो मसिनै हालौँ के हो सोचेको, कस्तो देख्छ होला भनेर चाहिँ निकालेको के। ठुलो फेरि अलिक ठुलो नै भयो। एकचोटि त मैले यो हालौँ कि सोचेको थिएँ कि यो खालको, यो अलिक ठुलो हुने क्या हो भनेर चाहिँ यो मसिनो हालौँ भनेको। अनि मोती यो पनि छ, यो पनि छ, कुन चाहिँ राम्रो देख्छ होला। यस्तो यो चाहिँ यस्तो देख्छ, यो यस्तो देख्छ, कुन चाहिँ हालौँ होला। बाहिर के हो भजन लागेको के गीत लागेको के यहाँ सुन्ने हो कि अहिले यसमा। फेरि राम्रो त दुइटै राम्रो लागिरहेछ, कुन चाहिँ हालौँ होला, के गरौँ के गरौँ के गरौँ। साइड साइडमा चाहिँ यो हाल्ने भनेको, अनि लास्टमा मतलब छेउछेउमा यो हाल्ने भनेको, अनि यो लम्बाइमा यो चौडाइमा यो हाल्छु भनेको सोच्दैछु कुन गरौँ। पहिले एकचोटि अलिकति सिलाउँदाखेरि यस्तो राखेर हेर्छु है त। त्यतिखेर मेरो चप्पल कहाँ अड्क्यो। यस्तो बाहिर पनि पानी पर्ने जस्तो डुम्म भयो कि। यस्तो मौसम त एकदमै ऊ लाग्छ मलाई त, टाउकोहरू पनि दुख्ने, भारी ज्यान हुने के। मैले चाहिँ यसलाई डबल हालेँ यसरी, एक लाइन यो तल्लोपट्टि हालेँ, एक लाइन यो, अनि साइडमा चाहिँ यो हालेको छु के यसरी। पानी चुला जस्तै भइसक्यो, लाइट बाल्नु पर्यो, लाइट पनि एउटा एउटा मात्रै बालेको, आँखा पोलिरहेछ अहिलेको। यो सल चाहिँ यसरी रेडी भयो। आइरन धागो काट्ने सबै छ बाँकी, मेसिनबाट मात्रै निकालेँ। यो यिनीहरू धागोहरू छ सबै छ, अनि हातबाट यहाँ टाँकाहरू पनि हान्ने छ, अरू मेसिनको काम मेरो तान्ने छ झन्। मेसिनको काम चाहिँ मेरो भ्याइयो। यसरी मेरो सल तानिएछ क्या यहाँ, एकछिन मैले तानेको ठाउँ ठिक पारिदिएँ। यो चाहिँ यसरी भएको छ। अब एक एक लाइन हातले नै सिलाउनुपर्छ मुनि, यसमा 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 दुइटै पनि पर्ने रहेछ, मतलब माथिल्लो पनि पर्दैन कि भने त। अब यसमा सिलाउँछु, अहिले गर्दिनँ। अब म हेर्छु अब के गर्छु, त्यो पर्दाहरू नै गरौँ कि एकछिन एकछिन त्यो पनि काम गर्दै सिलाउने पनि गर्दै अरू कामहरू पनि होइन त्यो गर्दै गर्छु म। अनि यो मेरो भयो। अब यो चाहिँ म पछि गर्छु, नभए घर लगेर गर्नु पनि सक्छु मैले, के गर्छु अहिले पछि नै थाहा हुन्छ। पहिला चाहिँ ल यो चाहिँ यहीँ राखेँ मैले। टाइम पनि कति भयो होला हेरेको पनि छैन, तर बाहिरको मौसम हेर्दा त बेलुका त्यही 6 बजे जस्तो लाग्दैछ मलाई त। बाहिर हेर्दाखेरिमा चाहिँ अँधेरो छ, बत्ती बाल्छु, अरू एउटा पर्दा मात्रै टिङटिङ्ग झुन्डाएर त्यहाँ राखेको छु, अघि देखाउँछु भनेर। अब एकछिन चाहिँ अब मैले स्टप गरेर अब त्यतापट्टि लाग्नु पर्ला। अब मैले चाहिँ यो नेट काटेँ, यो झुन्डाएर हेरेको त अलि राम्रो लाग्यो। 4 पिस काटेछु, कति कति मिटर भयो होला, 2 मिटर 2 भन्दा बढी भयो कि, म नापेन कि सिधै यहाँदेखि त्यो ऐनामा नापेँ सिधै। अनि यो 4 पिस काटेको छु, यति नै रहेछ कपडा पनि यसमा। अनि अर्को पनि हेर्छु म अहिले। अब खाजा खाने टाइम भयो, के खाजा के खाउँ भन्ने भएको छ। पानी परेछ बेसरी, अन्धकार भएको छ भित्र। अब उताको पनि बत्ती बाल्छु, यता मात्रै बालेको थिएँ कि मैले बत्ती। अनि यो गर्छु, त्यसपछि कति यत्तिकै यो पानीले पनि कहिले पानीले दुःख दिन्छ, कहिले केले दुःख दिन्छ। पानी मात्रै परि त हुन्थ्यो नि, अन्धकार नभइदियो हुन्थ्यो नि, एकदमै अँध्यारो भएछ क्या। खाजा के खान्छु हेर्नुपर्छ अब मैले। चाहिँ यो पर्दा भन्नु लागेको थियो, यो नेट के यसरी झुन्डाउँ कि भनेर। अनि यसरी काटेको छु मैले ट्याक्क गरेर। 4 पिस छ यसमा चाहिँ, यो कलरको चाहिँ 4 पिस मात्रै निस्क्यो कि। एकचोटि पहिला ट्राई गर्छु कि यो यसरी राख्दा कस्तो हुन्छ भनेर चाहिँ म झुन्डाइसक्छु, अनि फेरि देखाउँछु। मन परेन भने फेरि चेन्ज गर्छु म। कस्तो हुँदो रहेछ हेरौँ है त। एकछिन चाहिँ मैले यसरी लाएर हेरेको है कस्तो देख्छ भनेर। यो पनि चेन्ज हुनसक्छ है, कस्तो हुन्छ भनेर चाहिँ मात्रै लगाएको। मलाई यतापट्टि चाहिँ सिसा राख्नु मन लागेन कि, किनभने यतातिर मिसिनहरू छ, त्यो सिसामा कस्तो अजिब नराम्रो देख्दो रहेछ क्या। त्यो भएर चाहिँ अब त्यही पनि अहिले टुङ्गो छैन। यही गर्छु कि के गर्छु म, कति थरीको चेन्ज गरेँ। मेरो दिमागमा कहिले के आउँछ कहिले के आउँछ है। अनि ग्लुगन खोजेको भेटाएन मैले, यति पुरा भद्रगोल गरिसकेँ यहाँ मुनतिर यो सबै खोजेर ग्लुगन भेटाएन। नै त मैले यहाँ ठक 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 फुल पनि ठक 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 ठाउँमा राखिदिन्थेँ कि। अनि मेरो यस्तो छ। यतातिर पनि ग्लुगन खोजेको मैले सबै। त देख्दा त राम्रै देखेछ के रे। यो साइडबाट यो कटाकुचुक त्यो सामानहरू सब हटाउनु पर्ने, के गर्ने होला, कहाँ लाने होला यो सामानहरू? यत्रो भद्रगोल सामान छ, कहाँ हाल्ने? फालौँ भने पनि सबै चाहिने चिज हो, नफालौँ भने सामान एकदम झ्याउ भयो, कहाँ लैजाउँ त? गर्मीले पाक्यो, बाहिर यस्तो दनन पानी परेछ, भित्र दिमाग खराब हुने गरेर के भन्छ गर्मी भइरहेछ। यसलाई यहाँ राख्यो भने कस्तो हुन्छ, फुल जस्तो देखेर। यो यसमा राति बनाएको क्या, धेरै बनाएन हिजो त। यसमा ल फुल जस्तै देखिन्छ क्या हो। अरेन्ज पनि बनाएँ। ओहो ल कति राम्रो पो देख्दो रहेछ त। फेरि पानी पर्दाखेरि यहाँ 3-4वटा कुकुर छ, बाहिर आएर सुत्ने कि, अनि त्यही कुकुरहरू पनि कस्तो गनाइरहेछ। वाउ कस्तो राम्रो पो देखेँ त हो। चाहिँ हो ल। अब यो सबै सफा भएपछि म यो फुलहरू पनि धोएर राख्छु, टक्क गरेर मिलाउँछु। यो बिचमा यहाँ राख्नु पर्ला फुलको फुलदान चाहिँ। अनि यो एरिया टाइम लाग्छ तर म गर्छु, पक्का गर्छु म यो सफा चाहिँ। तर मलाई यो चाहिँ राम्रो लाग्यो कि यत्तिकै राखिदिउँ क्या फुलमा। गजरा के लुज भयो के हो यो, के हो यो, कस्तो लुज भयो त? यत्रो जुरो हुन्छ त हाम्रो यो, यत्रो हुन्छ त जुरो हुँदैन नि। मैले जुरो बनाएको नि अहिले लगाएर हेरौँ, धुलो रहेछ, नुहाएको मेरो कपाल। फेरि आज त बाल पनि छोडेको छैन मेरो, कपाल पनि सुकेको छैन होला राम्ररी। जुरोमा लगाएर कस्तो देख्यो, हेर्नु देख्नै कसरी त अब यहाँ त किधर से देखो छ, हातमा लगाए पनि हुन्छ। हाय हाय, म यहाँ ग्लु गन खोज्नुलाई पुरा निकालिसकेँ मैले है साथीहरू। यहाँ यता काउन्टर त अझ हेरेको छैन, पहिला यहाँ खोज्छु, यहाँ छैन भने चाहिँ घरमा खोज्छु भनेर हो क्या खास मैले यहाँ खोजेको। खोज्दा खामी यही छाताको कुरा गरेको थिएँ नि मैले अस्ति नै। मेरो ओढ्दै नओढेको छाता हो कि त्यो, प्याकेटदेखि नै झिकेको थिएन, त्यो रोल जस्तो नयाँमा बनेको त्यस्तै दिएको छाता, यस्तो यस्तो छाता फिर्ता गरेको मलाई झोलामा थियो, अनि मलाई थाहा भएन, पछि निकाल्दा यस्तो। यो पनि मैले यस्तो मान्छेलाई नयाँ दिएर यस्तो दिन्छ फिर्ता, के गर्ने, त्यो पनि भनेर दिए त हुन्थ्यो नि, हरायो यस्तो भयो यो लिनु भने त चाहे मैले लिन्थेँ या नलिन्थ्यो, यस्तो गरेर लुकाएर दिएपछि हुन्छ त। कति महिनापछि हेरेको मैले, त्यो पनि मलाई त्यति जरुरी हुँदैन, कहिले काहीँ यसो निस्किनु पऱ्यो भने मात्रै, धेरै अब यत्तिकै घुमिँदैन कतै। यो कति राम्रो छ नि यो बोर्डर, यो मैले व्हाइटमा हालेको थियो। भेट भगवान् भेट, भेटाउनुहोस्। ए यो गुडिया यहाँ यो ल्याएको 3 वर्ष 4 वर्ष जस लकडाउनभन्दा पहिल्यै हो कि ल्याएको। यहाँ नानी सानै थियो त्यो टाइममा यसको ड्रेस बनाइदिनु भनेर चाहिँ मलाई दिएको उसले, के के हो कुच्चो सुच्चो छ त्यो बेलामा। यहाँ सिलाउने बहिनीहरू पनि यहीँ हुन्थ्यो कि, उसले सिलाइदिन्छु भन्थ्यो स्टाफ बहिनी के, अनि यहीँ सिलाउँथ्यो उसले त्यतिखेर। अनि त्यो बेलामा उसले बनाइदिन्छु भनेर नानीलाई मलाई पठाएको नानीले खास चाहिँ, अनि उसले बनाइदिन्छु भनेर, यति सानो थियो नि त नानी, अनि त्यो पहिल्यैदेखि हो नि त त्यो बहिनी काम गर्ने हाम्रोमा। अनि उसले के भन्छ यो मिसिन चलाउने बेलामा नानीले पुरै यो के भन्छ यस्तो टुक्राहरूले पुरै उसलाई त बेर दिने बाँधिदिने काम गर्नु नदिने गर्थ्यो। अहिले नानी त्यति ठुलो भइसक्यो। अब यो गुडिया त आज देख्दैछु, एकदिन ड्रेस बनाइदिनु पर्ला। कति राम्रो, हात पनि नरम नरम छ कि यसको, यो साह्रो खालको छैन कि, यो यस्तो हुन्छ नरम नरम हात छ यसको। आज देख्यो भेटाएँ आज।
के छ कुनै यो पोकाहरूमा भगवान्। त्यो के को लागि रे यो? प्रेसरको लागि के को लागि हो यो? त पसल राख्नेदेखिकै हो कि यो डस्टबिनहरू त। यता चाहिँ यहाँ त फाटी पनि सकेछ एउटा त कता हो यता। यो चाहिँ पछि ल्याएको, यो त 99 मार्केटमा बसन्तपुर किनेको जम्मा 99 हो कि 199को हो यो चाहिँ, 199को होला यो। 200 पनि परेन, 1 रुपियाँ फिर्ता आयो 200मा पनि। यो थाहा भएन कति किने जमानामा किनेको चिज के याद हुने र। ल है गफै गफमा मेरो यहाँ टाइम पनि हुनु लागिसक्यो। ल यो अहिले छोडिदिन्छु, फेरि काउन्टरमा खोज्छु म। आम्मामामामा के गर्ने होला यो पालि त म सफा गरेर हेर्नु, आँखा बन्द गरेर मनमा ढुङ्गा भन्छ कि पत्थर राखेर भए पनि नचाहिने सामानहरू चाहिँ चाहिने त चाहिने नै हुन्छ, फाल्छु क्या म। भगवान् कहाँ खोज्ने मैले। अहिले मेरो यस्तो छ है, फेरि हेरिहाल्नुहोस्। अहिले यस्तो छ मेरो, अहिले मुड के चेन्ज हुन्छ। फेरि यता चाहिँ पुरै बन्द गरिदिएर यता बिचमा खोल्छु कि यो मेसिनहरू पनि साइड लाउँछु, भाँडाकुँडा पनि एकदम ठिकठाकमा लाउँछु कि। अनि यता हेरेर चाहिँ म नाची पनि भिडियो बनाएँ। म यता सबै डेकोरेट पुरा डेकोरेसन यहाँ पुरै गरिसकेपछि एउटा कुरा भन्नुपर्ने छ हजुरहरूसँग। त्यो बेलामा चाहिँ चिटिक्क परेर यहाँ पनि चिटिक्क पारेर आफू पनि परेर म एउटा कुरा भन्नुपर्ने छ। एक महिना हुन लागिसक्यो त्यो कुरा भन्छु भनेको भनेको छुइनँ, भन्छु है त। यो कस्तो लाग्दैछ है, एक्लै है पागल जसरी यो यता अरूलाई सोधेर पनि अब यहाँ पसल आउनेहरूलाई अब के सोध्ने, आफै म कहिले यता फर्काइदिन्छु कहिले यता फर्काइदिन्छु है। ठिक्कै नेट पनि यति नै रहेछ कि मसँग, एउटा यो छ, यो दुईवटा कलरको यति नै रहेछ, ठिक्क छ, ठिक्कै यहाँको लागि चाहिँ भयो। कति मतलब एकदम के है लाइट कलर एकदम शान्त जस्तो भयो के। अब एउटा चाहिँ यसरी मैले थम्बनेलको लागि यसरी राख्छु, म आफू कस्तो देखेछु त्यो ऐनामा त टिका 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 लगाए जस्तो है। आजको मेरो कुर्ता फेरि यस्तो छ नि यहाँ को है, म त मान्छे त हो क्या यहाँ। मेरो लुगा यस्तो छ लुज, अब बाहिरबाट आउँदाखेरि म पुरा ज्याकेट लगाएको हुन्छु नि त, अनि थाहा हुँदैन कि मेरो साथीले दिएको यो अजमेरीले। अनि यस्तो लुज छ यो त, धुँदै गयो लुज हुँदै जाने रहेछ कि यो कपडा चाहिँ यहाँ यस्तो। तर मलाई कस्तो आनन्द छ लाउनुलाई। ल अब म यहीँ एन्ड गर्नु पर्ला नि त होइन, कति भइसक्यो टाइम। ओहो आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। भोलि त घरमा हो, आरामले भिडियो बनाइन्छ घरमा त। भोलि फेरि जानुपर्ने त छ बहिनीले, अब त्यहाँ के केहरू सामान लिनु पनि उता भाटभटेनीतिर जानुपर्ने छ भनेको थियो। अब हेरौँ के हुन्छ भोलिको दिन, भोलि नै हेरौँला। अहिलेको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.